यताउता हामीलाई केही सौदा ल्याउन दिँदैन।
औषधि ल्याए पनि बस त्यहाँबाट कहाँबाट ल्याएर नेपालमा छ कि छैन भन्छन् तिनीहरूले। हामी नेपालमा होइन औषधि मिलाएको छ।
हाम्रो चेलीबेटीहरू इन्डियामा जाँदाखेरि के छ भन्दाखेरि उनीहरूले अलि अर्कै खालको हेर्ने, तिमीहरूको फोन नम्बर देऊ हामीलाई भन्ने, तिमीहरूको केटीहरू हामीलाई यसो हामी सम्पर्कमा ल्याऊ भन्ने कुराहरू पनि आइरहेको छ।
त्यस्तो कुनै घटना भएको छ?
घटना अहिले अब योभन्दा पहिले त थाहा भएन, अहिले हालै भएको छ।
के छ अब त जस्तो यो कुराहरू कहिलेकाहीँ के हुन्छ भने अब धेरै कुरा त थाहा भएकै हुन्छ, तैपनि तपाईँहरूको मुखबाट आयो भने भोलि यहाँको सरकार त्यहाँको सरकारले पनि केही चासो राखेर अलिकति सजिलो बनाइदियो भने सजिलो हुने।
अन्यथा हुँदैन। हजुर,
निमक मिर्चा अलि 4-5 किलो जति ल्याउन दिने, बढी ल्याउन नदिने। अब त्यही हो, अब तपाईँको त्यही परेसानी गर्छ, कोही सामान वामानको लागि दिक्कत पर्छ, त्यति हो।
के गरिदियो भने राम्रो होला जस्तो लाग्छ?
के गरेर राम्रो होला? हामीलाई त अब बाटो खुल्ला गरेर राम्रो हुने थियो नि त। अब जस्तै एसएसपीले नरोकोस् होइन, जसो कि यहाँ हाम्रो पनि प्रतिनिधि जनप्रतिनिधि हुनु पऱ्यो। उनीहरूको भारत सरकारले पनि जनप्रतिनिधि भरी सब किनारे किनारे बोर्डर किनारे किनारे बसालेको छ। हाम्रो पनि त्यो सशस्त्रहरूले बोर्डर किनारे किनारे बसाल्ने, चौकी सौकी राख्ने होइन, हामीलाई पनि थोडा सुविधा होस् जनताहरूलाई।
समस्या त अब सबै इन्डिया नै जानुपर्छ हामीलाई होइन। इन्डिया नगएपछि त सामान नै हामी पाउँदैनौँ। अनि 1 किलो चिनीको लागि पनि हामीले इन्डिया जानुपर्छ। अनि अब त्यो बसिरहेको छन् त्यहाँ, एसएसबी भन्छन्, तिनीहरू बसिरहेको छन्, रोक्छन्, रोकेर पनि हामीले मजबुरी भएर जानुपर्छ त्यहाँ। अनि अब धेरै त
त्यस्तो अभद्र व्यवहार, नराम्रो व्यवहार त गरेको छैन?
आजसम्म गरेको छैन।
अप्ठ्यारो त अब कहिले भइरहन्छ होइन, कहिले कोही हराउँछ, कहिले कोही हराउँछ, कहिले हराएको मान्छे भेटिँदैन खोज्न जाँदाखेरि। समस्या त छन् हाम्रा।
अब ठुल्ठुलो सामान बक्सहरू अनि यस्तै कुर्सी उर्सी ल्याउँदाखेरि रिसाउँछन्, पङ्खा ल्याउँदाखेरि किन हामीलाई सोधेनौ भन्छन्। कोही त अब मिलाइदिन्छु, तोडिदिन्छु, भागिदिन्छु भन्छन्।
के अप्ठ्यारो छ?
अप्ठ्यारो त केही छैन, तर क्या भन्नाले हल्का पुलियामा रोक्छन्, पुलमा हल्का धेरै सामान ल्याए पनि रिसाउँछन्। त्यही हो समस्या भनेको त, त्यही हो, अरू समस्या भनेको त केही छैन।
उताको मान्छे यता आएर दारू खाने, झगडा गर्ने त्यस्तो हुन्छ?
कहिले कसो हुन्छ, आफू आफू गर्छन्, तर त्यस्तो चाहिँ केही हुँदैन।
पारी उतापट्टि जाँदा उतापट्टि त धेरै सामान ल्याउनु दिन्न, थोडा बहुत आफ्नो लिन आइजान्छौँ हामी सोधिकन। अब उसले त कहिले रहन्छन् कहिले रहन्नन्।
अनि पारीको मान्छे र यहाँको मान्छेको सम्बन्ध कस्तो छ?
खै अब हामी त यति खासै हामीलाई
अघि तपाईँले मामा भन्नुभयो।
मामा त्यो होइन कि अब जसलाई जसरी बोलेपछि होइन त्यही त हो। अब उनलाई अब दाइ भाइ गरिकन बोले, उनी उमेर लायक छन्, उनलाई मामा भनिदिएँ त मैले के भइरहेछ।
ना, हमें कोई परेशानी नहीं पड़ा।
कब से आ रहे हैं आप?
हम अरे साहब 2-4 साल 10 साल हो गया।
क्या करने के लिए आते हैं?
दारू पीने के लिए, बस कुछ नहीं। हम दारू पीते हैं, अपने घर जाते हैं। किसी से पूछ लीजिए आसपास में, सब बताएंगे कि हाँ आते हैं, हम चले जाते हैं। बाकी कोई हमसे जो है कोई नफरत नहीं, इंडिया से चाहे नेपाल से, कुछ नहीं। हम दारू पियेंगे, अपने घर जाएंगे।
सीमा क्षेत्रमा सर बाउडरीको नजिक छ। बाउडरीको नजिक हुँदाखेरि हामीले अस्ति तिजको दिनमा दुईजनी केटी तिजको सामान लिन भनेर त्यही बिष्णुपुरीको बजारमा जाँदाखेरि इन्डियाका मान्छे आएर तिनी दुईजनी केटीको कमसेकम 15-16 सालकी केटीको आङको कपडा खोलेर पनि नङ्गा बनाएर जङ्गलतिर लिएकी। यताबाट जाने मान्छेले अर्को मान्छेले घर बनाउने इन्डियाकै मान्छेले घर बनाउने मिस्त्रीहरू साँझतिर इन्डिया आफ्नो घर फर्कँदाखेरि उनले देख्दाखेरि उन दुईजनीको केटीको अलि इज्जत जोगियो। हामीले एउटा इन्डिया सीमा सम्बन्धी छ, नुन खुर्सानी लिन जाँदा पनि हामीले देशीको एकदम दबाट सुनेर हामीले आफ्नो इज्जत मुठीमा लिएर त्यो इज्जत हाम्रो कति बेला फैलने हो भन्ने हामी डर तरासले हामीले इन्डियाको बाउन्डरीमा हाम्रो आवजावत भइराखेको छ। नेपालकी दिदीबहिनीको धेरै नै इज्जत डामाडोल भइरहेछ। अब यस्ता यो रामजिल्ला लगाउने क्रममा अब यो भोलि पर्सि अझ आइरहेछ, यो दिवालीको मेला भन्छन्। एक जनचेतनाको कमजोरी हो कि एक हाम्रो यहाँको जनताकै कमजोरी हो कि हामी महिलाबाट पनि कमजोरी हो कि अझ बालबच्चा बोकेर इन्डियाकै ठाउँमा जाँदा भोलि बिहान यिनको पनि इज्जत बिज्जत कैयौँको हरसाल भइराखेको छ। त्यसको लागि पनि म हजुर जस्ता सरहरूबाट, नगरपालिकाबाट, जिल्लाबाट यहाँको जनतालाई जनचेतना फैलाइदिनुहोस्, यहाँका जनतालाई अलिकता सोर सल्लाह दिइदिनुहोस्।
एकदमै निम्न वर्गका जनसमुदायहरू बस्ने ठाउँ हो। अनि अब यसमा धेरै समस्याहरू छन्। अब इन्डिया नजिक भएकोले हरेक चिजहरू लिन जानुपर्ने इन्डिया नै हुन्छ। उनीहरूलाई 1 किलो दाल चामल लिन पनि इन्डिया नै जानुपर्ने हुन्छ। र आउने जाने क्रममा पनि त्यो सीमा क्षेत्रमा उनीहरूलाई अभद्र व्यवहार गरिन्छ भनेर भन्छन्। र अरू पनि धेरै ठुला समस्याहरू छन् भनेर भन्छन्। तर के हो भनेर भन्दाखेरि उनीहरू भन्न चाहिँ हिचकिचाउँछन्, भन्न सक्दैनन्। यो समस्या छ, यस्तो यस्तो अब भन्छन्। भन्न त यहाँबाट मानव बेचबिखन पनि हुने गरेको छ भन्ने कुराहरू पनि भन्ने गर्छन्। र अन्तबाट पनि लानको लागि हरेक उसमा चाहिँ सीमा क्षेत्रहरूमा बोर्डर जस्तै नाकाहरूमा कुनै न कुनै बिटहरू छन्। यहाँ त कुनै बिटहरू पनि छैन। प्रत्येक जताबाट पनि इन्डिया जान सकिन्छ र अन्यत्र ठाउँबाट पनि यहाँ बेचबिखन गर्नका लागि लिएर आइन्छ भनेर भन्छन्। तर कसले कसरी गर्छ भन्ने कुराहरू उनीहरू भन्दैनन्, भन्न चाहन्नन्। ठुलो समस्या छ, एकदमै अप्ठ्यारो छ हामीलाई भनेर भन्छन्, तर उनीहरू भन्न चाहिँ सक्दैनन्।
सीमाका नागरिकहरू गरिब छन्, विपन्न छन्, थुप्रै समस्याहरू छन्, जस्तै मानव बेचबिखन तथा ओसार पसारका समस्या छन्, अरू कुराहरूका पनि समस्या छन्, यहाँ सीमामा आवत जावत गर्ने पनि समस्या छन्। यी कुराहरूलाई चाहिँ नियन्त्रण गर्न, रोकथाम गर्नका लागि स्थानीय सरकारले यी नागरिकलाई केन्द्रित गरी आय आर्जनका सिपमूलक खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, जसले गर्दा उहाँहरूलाई रोजगारी यहीँ सिर्जना हुन्छ।
पहिलो चाहिँ राम्रो टाइप भयो।
हेर्नुपर्छ।